पर्वत र म एकदमै मिल्ने साथी। हामी सधैँ सँगै सँगै स्कुल जाने आउने, हामीले पढ्ने स्कुल पनि एउटै, हाम्रो कक्षा पनि एउटै र कक्षामा हामी एउटै बेन्चमा बसेर गृह कार्यहरू पनि गर्ने गर्थ्यौँ। र स्कुल नभएको दिनमा पनि कतै खेल्न जानु परेमा, कतै घुम्न जानु परेमा अथवा गोठालो जानु परेको खण्डमा पनि पर्वत र म हामी दुईजना चाहिँ सधैँ सँगै नै जाने गर्थ्यौँ। हामी एकदमै नजिक थियौँ, भावनात्मक हिसाबले पनि र हाम्रो भौतिक हिसाबले पनि। घरहरू हाम्रो सँगै सँगै नै थियो, वल्लो घर र पल्लो घर जस्तै थियो। हामी सँगै हुर्क्यौँ, सँगै बढ्यौँ, सँगै खेल्यौँ। तर त्यतिखेर कहिले पनि लागेको थिएन कि पर्वतले यति सजिलै यति चाँडै छोडेर जान्छ भनेर। हाम्रो एसएलसी सकिसकेपछि अबका पढाइहरू हामी चाहिँ काठमाडौँ बसेर गर्ने, काठमाडौँ जाने र उतै पढ्ने, उतै गएर पढ्ने भन्ने हाम्रो चाहिँ सोच थियो। तर रिजल्ट नआउन्जेलसम्म त अब गाउँमा यताउता गरेर हल्लिनु नै थियो। त्यसको क्रममा चाहिँ हाम्रो परिवारको मुख्य आय स्रोत भन्ने चाहिँ गाईबस्तु, वस्तुभाउ, बाख्रा, भेडाहरू किनबेच गर्ने नै हुन्थ्यो। पहाडमा घर भएको कारणले गर्दाखेरि हाम्रो प्रत्येक घरहरूमा चाहिँ 60-70वटा, कसैकोमा 100-150वटा बाख्राहरू, भेडाहरू चाहिँ हामीले पाल्ने गरेका थियौँ। पर्वतकोमा पनि अनि मेरोमा पनि हामीले ठुलो सङ्ख्यामा चाहिँ बाख्राहरू, भेडाहरू पालेका थियौँ। त्यसलाई हुर्काउन सके, दसैँसम्मलाई त्यसलाई टिकाउन सके दसैँमा एकदम राम्रो पैसा आउँछ र त्यसले चाहिँ हाम्रो 5-7 महिना नै टारिदिन्छ भन्ने हामीलाई थाहा थियो। र दसैँ आउनुभन्दा अगाडि पछाडि अरू बेलामा पनि बेच्न लायक भएका, हुर्किसकेका र मासुका लागि तयार भएका खसीहरू, बोकाहरू, भेडाहरू चाहिँ हामीले चाहिँ बेच्ने गर्थ्यौँ। हाम्रो मुख्य आय स्रोत त्यही भएको कारणले गर्दाखेरि यो ठुलो सङ्ख्यामा त्यसरी गाईहरू, बाख्राहरू, भेडाहरू भइसकेपछि चाहिँ हामीले चाहिँ घाँस पुर्याउन चाहिँ गाह्रो हुन्थ्यो। त्यस कारणले गर्दाखेरि एउटा सिजनमा घाँस आफ्नो वरिपरिका घाँसहरू पलाउँदै गर्दा हामी चाहिँ हाम्रो वस्तु लिएर टाढा टाढा डाँडाहरूमा जाने गर्थ्यौँ। पहाडमा सबै डाँडाहरू, रुखहरू, बोट बिरुवा होइन धेरै नै हुन्थे। यो कसैको पर्सनल भन्ने हुँदैन थियो, यो चाहिँ मेरो डाँडा यहाँ नआइज, त्यो तेरो डाँडा भन्ने हुँदैन थियो। हामीले वरिपरि डाँडातिर घुमेर जता पनि आफ्नो बाख्राहरू चाहिँ चराउन पाउँथ्यौँ। त्यसै क्रममा जब एसएलसीको छुट्टी भयो, एसएलसीको बिदा भएपछि पर्वत र म चाहिँ हामी चाहिँ बाख्रा लिएर एक हप्ताको लागि जाने, बाख्रा चराउनको लागि जाने भन्ने कुरा भयो। हाम्रो बुवाहरू जाने भनेर भन्नुभएको थियो, तर अब सधैँ बुवाहरू त गइराख्नु भएकै हो, हामी पनि बेला बेलामा गइराखेका थियौँ। अब हाम्रो छुट्टी पनि भइसक्यो, हामी फुर्सदमा पनि छौँ, त्यही भएर बुवाहरू जानु पर्दैन, हामी नै जान्छौँ भनेर चाहिँ हामीले भन्यौँ। त्यसो भइसकेपछि पर्वतको र मेरो बुवा दुवैजना सँगै बसेर हामी पनि सँगै थियौँ। उहाँहरूले हामीलाई बाख्रा हेर्न जाँदाखेरि, बाख्रा चराउन जाँदाखेरि के के गर्नुपर्छ, कसरी बाख्राहरू हेर्ने, जङ्गलमा कुनै जनावरहरू आइहाल्यो, त्यसले चाहिँ आक्रमण गर्न खोजिहाल्यो भने त्योबाट कसरी बस्ने भनेर सबै कुराको ज्ञानहरू दिन थाल्नुभयो। उहाँहरूले सुनाएका सबै कुरा चाहिँ हामीले एकदमै ध्यान दिएर सुनिरहेका थियौँ। त्यसको 2-4 दिनपछि हामी बाख्रा लिएर जाने कुरा थियो। त्यही भएर उहाँहरूले आफ्नो वर्षौँको एक्सपिरियन्स, वर्षको अनुभव, बाख्रा चराउन जाँदाका वर्षौँका अनुभवहरू हामीलाई सेयर गर्नुभयो र हामीले एकदम ध्यान दिएर सुन्यौँ पनि। उहाँहरूले भनेका सबै कुरा मेरो दिमागमा अहिलेसम्म पनि त्यत्तिकै दुरुस्तै याद छ। जब 2-4 दिनपछि हामी बाख्रा लिएर जाने बेलामा आयो, त्यतिखेर हाम्रो ब्यागमा खानेकुराहरू, 2-4 दिनको लागि पुग्ने खालका खानेकुराहरू, पकाएर खान मिल्ने खानेकुराहरू राखिदिनु भएको थियो र उहाँहरूले चाहिँ हामीलाई बाटो पनि देखाइदिनु भएको थियो। पहिलो दिन बाख्रा लिएर लाकुरी भन्ज्याङसम्म जानु, त्यहाँ भन्ज्याङमा गएर हाम्रो गोठ छ, गोठमा गएर बास बस्नु, भोलिपल्ट त्यो बाख्रा लिँदै लिँदै अझै अगाडि बढेर अर्को डाँडामा, अर्को डाँडामा, त्यसरी चाहिँ हाम्रो रुट उहाँहरूले चाहिँ सेट गरिदिनु भएको थियो, उहाँहरूले बताइदिनु भएको थियो। र जहाँ जहाँ हाम्रो गोठ छ त्यहाँ चाहिँ बस्नको लागि, खानको लागि र सुत्नको लागि सबै कुराको चाहिँ व्यवस्था भएको हुन्छ भनेर उहाँहरूले भन्नुभयो। किनकि त्यहाँ त अब हामी 3-4 महिना, 3-4 महिनामा गोठमा एकचोटि जानुपर्ने, त्यस कारणले गर्दाखेरि खाना पकाउनको लागि नुन तेलहरू होस् या त सुत्नको लागि ओछ्यान, सबै कुराको व्यवस्था त्यहीँ छ। तर बाटोमा जाँदै गर्दा चाहिँ खानेकुराहरू चाहिँ बोकिराख्नु, कहिले कहाँ के पर्छ थाहा हुँदैन, अप्ठ्यारो पऱ्यो भने या त गोठमा पुग्न ढिला भयो भने चाहिँ काम लाग्छ भनेर हामीले दुईवटा झोला पनि बोकेका थियौँ। त्यो सँगसँगै मम्मीले मलाई अर्को एउटा झोला दिनुभएको थियो। त्यो झोलामा चाहिँ उहाँले अबिर, केसरी, फुलहरू, जौतिल सबै एकैचोटि मिसाएर राख्नु भएको थियो र उहाँले त्यो मलाई दिनुभयो। त्यो दिएपछि बाबाले भन्नुभएको थियो कि प्रत्येक भन्ज्याङमा, प्रत्येक डाँडा डाँडाहरूमा, विभिन्न ठाउँहरूमा तिमीहरूले पूजा गरेको देख्यौ, कतै ढुङ्गालाई पुजेको देख्यौ भने त्यहाँ आफूले पनि पूजा गर्नु र प्रभु मेरो रक्षा गर्नु, भगवान् वनदेवता मेरो रक्षा गर्नु, यहाँ जो पनि छौ अदृश्य शक्तिहरू मेरो रक्षा गर्नु, हजुरलाई दुःख दिन आएको होइन भन्दै मनमा जपेर त्यहाँ चाहिँ चढाउनु, यो अक्षताहरू चढाउनु भनेर उहाँहरूले चाहिँ एउटा झोलामा त्यो अबिर केसरी चामलहरू जौ तिल फुल सबै मिलाएर हालिदिनु भएको थियो। यो हाम्रो पहिलोचोटि थियो कि हामी हप्ता दिनको लागि यसरी बाख्रा चराउनको लागि बाहिर जान आँटेका थियौँ। अरू बेलामा जान्थ्यौँ भने पनि बुवाहरू चाहिँ धेरै लामो समय बस्नुहुन्थ्यो, तर हामी चाहिँ चाँडै नै फर्किहाल्थ्यौँ, किनकि एक त हामी साना थियौँ, त्यसमाथि पनि हामीलाई स्कुल जानु थियो। अब एसएलसी दिइसकेपछि हामी आफैलाई पनि हामी ठुलो भएको, जिम्मेवारी वहन गर्न सक्ने भएको महसुस भएको कारणले गर्दाखेरि हामी अगाडि बढ्दै थियौँ। हाम्रो लगभग लगभग 275को सङ्ख्यामा बाख्राहरू थिए। मेरोमा पनि बाख्रा उत्तिकै थिए, 70-75 थिए भने उसकोमा पनि 150 जस्तो बाख्राहरू चाहिँ थिए। त्यो सबै बाख्राहरू भइसकेपछि अब हामी बाख्रा लिएर अगाडि बढ्यौँ। हाम्रो हातमा एउटा एउटा लौरो थियो। बाख्रा भेडाहरू त्यहाँ अब सङ्ख्यामा गनेर हामीले त्यतिखेर दिनै पछि गर्ने कुराहरू हुँदैन थियो, तर त्यो बाख्राहरू पनि एउटा दुईवटा चाहिँ अलिकति फरक हुन्थे, कोही बिस्तारै हिँड्थे, कोही छिटो हिँड्थे, कोही घाँस एकै ठाउँमा चरेर बस्थे भने कोही चर्दै चर्दै अगाडि गइराख्थे। यसरी बाख्रा चराउन गइसकेपछि उनीहरूले जति छरिएर बस्छन् हामीले त्यति नै बढी ध्यान दिनुपर्ने थियो। जङ्गलमा भइसकेपछि अरूको वस्तु खाला भन्ने त डर त हुँदैन थियो, तर छरिएर छरपष्ट चर्दै चर्दै जाँदा टाढा पुग्लान्, हामीले नभेटौँला, फेरि सधैँ एकै छिनछिनमा गनिराख्ने कुरा पनि हुँदैन भनेर हामीले एकदमै ध्यान पुर्याउनु पर्ने थियो। त्यही भएर हामीले दुईतिर, हामी पछाडि पछाडि दुईतिर बसेर बाख्रालाई अगाडि अगाडि लगाइरह्यौँ। बाख्रा यस्तो अगाडि लगाउने क्रममा पनि हामी मानिस जस्तै खोइ तिनीहरूमा एउटा कस्तो चाहिँ त्यो क्षमता होला, एउटा चाहिँ अलिकति अगुवा जस्ता खाले बाख्रा हुन्थे, बुढा भइसकेका, तिनीहरू अगाडि अगाडि लाग्थे, तिनीहरूको पछाडि पछाडि सारा अरू बाख्राहरू चाहिँ उनीहरूको पछि पछि लाग्थे। त्यसले गर्दा हामीलाई के सजिलो थियो भने हामीले यदि कतै बाटो दायाँ बायाँ गर्न थाल्यो भने मुख्य अगाडि हिँडिरहेको बाख्रालाई चाहिँ समातेर आफ्नो बाटोमा लिएर गयो भने अरू बाख्राहरूलाई दबाउँदा उनीहरूले त्यही बाटो फलो गर्थे, त्यसकै पछि पछि लाग्थे। जाँदै गर्ने क्रममा हामीलाई सुरु सुरुमा त रमाइलो अनुभव भइरहेको थियो र त्यो लाकुरी भन्ज्याङसम्म हामी पहिले पनि धेरैचोटि गइसकेको कारणले गर्दाखेरि हामीलाई त्यस्तो अनौठो केही महसुस पनि भएको थिएन। दिनभरि हामीले बाख्रा चरायौँ। साँझ परेपछि हामी भन्ज्याङतिर लाग्यौँ। भन्ज्याङतिर लाग्दै गर्दा भन्ज्याङ पुग्नुभन्दा अलिकति अगाडि एउटा ढुङ्गा, साधारण ढुङ्गा राखिएको थियो, जसमा चाहिँ अलि रातो पोते जस्तो महसुस हुन्थ्यो। अनि त्यसपछि आमाहरूले बुवाले भनेको कुरा के याद आयो भन्दाखेरि प्रत्येक भन्ज्याङहरूमा चाहिँ यस्तो देउता चढाएका पूजा गरेका केही देख्यो भने त्यहाँ पूजा गर्नु, आफ्नो रक्षाको लागि भन्नु। हामीले त्यसै अनुसार त्यो आमालाई दिएको झोलाबाट त्यो अक्षता जौतिल केसरीहरू सबै उठायौँ र त्यो ढुङ्गालाई पूजा गऱ्यौँ र भन्यौँ, हाम्रो यो पहिलोचोटि हो, हामी यहाँ बाख्रा चराउन, भेडा चराउन, आफ्नो जीविका चलाउनको लागि चाहिँ जङ्गल पसेका छौँ, हामी तपाईँहरूलाई कुनै पनि हानि गर्न चाहँदैनौँ, हाम्रो रक्षा गर्नुहोला भन्दै ढुङ्गा पुजेर हामी भन्ज्याङतिर लाग्यौँ। लाकुरी भन्ज्याङ पुगिसकेपछि त्यहाँ हामीले हाम्रो गोठ पनि पहिल्यै थाहा थियो हामीलाई कहाँनिर छ भनेर। गोठा गइसकेपछि गोठको बाहिरपट्टि भने बार लगाइएको थियो। त्यो हाम्रो 150 200 250 बाख्रालाई चाहिँ यत्तिकै कुनै गोठभित्र थुन्न सम्भव थिएन र त्यसलाई चाहिँ बाहिर नै राख्ने गरिन्थ्यो। त्यो बार लगाइएको माथि चाहिँ छानो प्लास्टिकले छोपेर छानो पनि बनाइएको थियो, अरूतिर भने सबै खुल्लम खुल्ला नै हुन्थ्यो। बाख्राहरू मात्रै भित्र बाहिर गर्न सक्दैनथे, त्यो बारभित्र त्यो खोरभित्र बसेपछि बाख्राहरू चाहिँ बाहिर गर्न सक्दैनथे, तर कोही मान्छेले चाहेको खण्डमा बार नागेर यताउता गर्न चाहिँ सजिलैसँग सक्थ्यो। साँझ परेको कारणले गर्दाखेरि हामीले सबै बाख्राहरूलाई चाहिँ बारभित्र हामीले त्यो बनाएको खोरभित्र भनौँ न त्यहाँभित्र हाल्यौँ। त्यसपछि हाम्रो गोठमा गएर हामी बस्यौँ। गोठमा गएर बसिसकेपछि पर्वत चाहिँ अब त्यहाँ पकाउने तुलाउने होइन, न्यानोको लागि आगो बाल्ने हो, कहाँ सुत्ने के हो, अब त्यहाँ हेर्न थाल्यो भने म चाहिँ बाहिरतिर रातको समयमा चाहिँ अगाएको छैन भने बाख्राहरू चाहिँ कराउन सक्छ, केही स्याउलाहरू खोजेर ल्याउँछु र स्याउला त्यहाँनिर बाँधेर झुन्डाइदिइसकेपछि यदि रातको समयमा कुनै बाख्रालाई भोक लाग्यो भने त्यही स्याउला टोक्छ बस्छ भनेर हामीले काम छुट्याएर ऊ चाहिँ गोठको काम गर्नतिर लाग्यो भने म चाहिँ वनतिर लागेँ। वनतिर लागेर बाख्राहरूले पनि भएभरका सबै स्याउला खान्छन् नै भन्ने हुँदैन थियो। कुनै कुनै स्याउला नखाने, कुनै चाहिँ खान दिन नहुने, कुनै झारहरू खाने एकदम मिठो मान्ने भने कुनै झार चाहिँ खानै दिन नहुने, उनीहरूले खाए भए पनि त्यो सबै कुराको हामीले ध्यान राख्नु पर्थ्यो। कहिलेकाहीँ त्यो कसैले भन्थ्यो दुधिलोको चाहिँ रुख खान दिनु हुँदैन, बोटहरू खान दिनु हुँदैन भन्थे, कसैले कसैले के भन्थे। त्यो कुरा एकदमै ध्यान राखेर सकेसम्म जे जेको स्याउलाहरू पाइन्छ त्यहाँ काट्न, पैँयुको अनि अरू अरू उत्तिसको चिलाउनेको त्यस्तो स्याउलाहरू मैले काटेर चाहिँ ल्याएँ र स्याउला काटेर दुई चार ठाउँमा झुन्ड्याइदिएँ। मैले स्याउला काटेर झुन्ड्याउने बेलासम्म भने अब झपक्कै रात पर्न आँटिसकेको थियो। त्यसपछि म गोठमा गएँ। गोठमा पर्वतले ओछ्यान बिछाइसकेको रहेछ अनि छेउमा उसले आगो बालेर खानेकुराहरू पनि पकाउँदै थियो त्यहाँ हामीले पकाउन सक्ने भनेको अलिकति चामल दाल डेक्चीमा के के पकाउन सकिन्थ्यो, झोल हालेर खाने त्यसैमा भन्ने हाम्रो सोच थियो। उसले खाना पनि बनायो। त्यसपछि हामी दुवैजना खाना खायौँ र खाना खाएर राति ओछ्यानमा सुत्नको लागि गयौँ। त्यतिखेरसम्म सबै कुरा सामान्य नै भइरहेको थियो, सामान्य तरिकाले नै बितिरहेको थियो। हामी रात बसेर कुरा पनि गऱ्यौँ, अब भने ठुलो भइएछ है साथी, हामीले यसरी परिवारकै जिम्मेवारी उठाएर अगाडि बढिरहेका छौँ। यस्तै यस्तै विभिन्न कुरा गरेर हामी त्यो रात कट्यौँ। राति कुनै पनि हामीलाई समस्या भएन। बिहान जब उठेर बाहिर हेऱ्यौँ, बाख्राहरू पनि एकनासले तङ्ग्रिरहेका छन्। तर हामीलाई अब त्यहीँ बसेर मात्रै हुँदैन थियो, हामीलाई यात्रा अगाडि बढाउनु पर्थ्यो। त्यसपछि बिहानको खाना खाएर, बिहान हतार हतार बिहानै खाना बनाएर 7 बजे के के पाक्छ, के के पकाउन सकिन्छ, त्यहाँ उपस्थित भएको सामानहरू, गोठमा भएको सामानहरूले चाहिँ खानासाना बनाएर ओछ्यानहरू ठेगान लाएर हामी लाकुरी भन्ज्याङबाट पनि अगाडि बढ्यौँ। लाकुरी भन्ज्याङपट्टिबाट चाहिँ अगाडि बढिसकेपछि हाम्रो अर्को गन्तव्य भनेको चाहिँ कोट डाँडा थियो। कोट डाँडामा पुग्नको लागि हामीलाई पुरै दिनभरि नै हिँड्नु पर्थ्यो। हामी सरासर हिँडेर पनि हुँदैन थियो, बाख्राहरूलाई चलाउँदै चलाउँदै अगाडि बढाउनु पर्थ्यो। हामी बिहान खाना खाइसकेपछि कोट डाँडातर्फ लाग्यौँ। सबै बाख्राहरू चाहिँ सरासर अगाडि बढी नै रहेको थियो। अब जङ्गलहरू झन् झन् घना घना हुँदै गइरहेको थियो। अब हाम्रो लागि बाटो पनि नयाँ थियो। लाकुरी भन्ज्याङसम्म त हामी सधैँ आइरहेको कारणले गर्दाखेरि हामीलाई त्यस्तो केही पनि नयाँ लागेन, त्यस्तो केही पनि नौलो लागेन। तर त्यहाँबाट कोट डाँडासम्म पुग्ने बाटो भने हाम्रो लागि अलिकति फरक, अलिकति नयाँ र डरलाग्दो पनि थियो। जङ्गल घना घना हुँदै जाँदै थियो, रुखहरू ठुला ठुला, कतै कतै बुट्यानहरू भेटिन्थे, घाँसहरू पनि खोजेको जस्तो भेटिँदैन थियो। बाख्राहरूले त्यो घाँस खानको लागि पनि अलि बढी नै कसरत गर्नुपर्थ्यो, दायाँबायाँ छटपटिँदै भौतारिँदै जानुपर्थ्यो। हामीलाई त रमाइलो थियो, हामी दुईजना गफ गर्दै स्कुलको कुराहरू सम्झिँदै, स्कुलमा यस्तो भयो, अब यस्तो भयो, यो दिन कहिले नआउला, फेरि +2 पढ्दाखेरि हाम्रो कस्तो दिनहरू होलान्, कस्तो साथीहरू भेटेलान्, यहाँ छोडेर काठमाडौँ जाँदा काठमाडौँको बसाइ कस्तो होला, यस्तै मिठा मिठा कुराहरू अगाडि बढ्दै गयौँ। हामी सरासर अगाडि बढ्दै गयौँ। त्यसपछि साँझसम्ममा हामी कोट डाँडा पनि पुग्यौँ। कोट डाँडा पुगिसकेपछि अघिल्लो दिनको चाहिँ पर्वतलाई चाहिँ त्यहाँनिर खानासाना बनाउने, गोठमा चाहिँ काम गर्ने, ओछ्यान लगाउने काम मैले सुम्पेर म चाहिँ फेरि जङ्गल पस्छु भनेर जङ्गलतिर लागेँ। अनि म जङ्गलतिर गएर घाँस काट्दै गर्दाखेरि चाहिँ एउटा अनौठो मैले आवाज सुनेँ। अनौठो आवाज बाख्राकै हो, तर नर्मल हाम्रा बाख्राहरूभन्दा अलि फरक, अलि ठुलो, अलि भयङ्करको हो कि जस्तो गरेर डरलाग्दो ठुलो आवाज सुनेँ क्या मैले। त्यस्तो आवाज पहिले पनि सुनिन्थ्यो जब बाख्राको चाहिँ घाँटी थुनिएर त्यो दाम्लोले चाहिँ घाँटी कसिएको खण्डमा जब आवाज आउँदैन, जब तिखो आवाज नआएको खण्डमा चाहिँ अलि फरक आउँथ्यो, मा गरेको आवाज आउँथ्यो। त्यस्तै आवाज मैले सुनेँ। त्यो आवाज सुनेर म टक्क रोकिएँ क्या, रोकिएँ यसो फरबस्ट। मैले त आफ्नो चाहिँ सबै बाख्राहरू त छाप्रोमा लगेर राखेको जस्तो लाग्छ, कुनै छुटेछ कि क्या हो भन्ने मलाई महसुस भयो। त्यसपछि फेरि एकछिन आवाज आएन। अब मलाई चाहिँ त्यो बाख्रा बाहिर छ, छाप्रोमा छैन भने चाहिँ छाप्रोमा लगेर राख्नु पऱ्यो भने यसो दायाँबायाँ खोजे जस्तो गरेँ, त्यो आवाज सुन्न खोजेँ, फेरि त्यो आवाज आएन। त्यसपछि म फेरि काट्न थालेँ, स्याउलाहरू काट्न थालेँ र एकछिनमा पछि चाहिँ फेरि त्यही आवाज फेरि दोहोऱ्याएर सुनेँ क्या मैले, भ्या गरेको एउटा आवाज। त्यो आवाज मलाई अलिकति अनौठो नै लाग्यो, अलिकति फरक नै लाग्यो। अनि म धेरै स्याउला पनि म धेरै काटेर बसिनँ। त्यसपछि त्यो बाख्रा कतै बाहिर फुत्किएको पो हो कि, केही गाह्रो भएर आफ्नै छाप्रोको बाख्रा पो कराइरहेको हो भने त्यो स्याउला लिएर हतार हतार फर्किएँ। त्यहाँनिर त सबै नर्मलै थियो, आफ्नो उसमा चाहिँ गोठमा चाहिँ छाप्रोमा चाहिँ सबै नर्मलै थियो। त्यसपछि मैले साँझ परिसकेको कारणले गर्दाखेरि त्यो स्याउलाहरूलाई त्यो ठाउँ ठाउँमा झुन्ड्याइदिएँ र भित्र गएँ। भित्र गएपछि चाहिँ त्यतिखेर पर्वत चाहिँ हाम्रो लुगाहरू मिलाउँदै रहेछ, त्यो ओछ्यानहरू चाहिँ ओछ्याएर सामानहरू राख्दै रहेछ। त्यति नै खेर चाहिँ हामीले त्यो पूजाको लागि ल्याएको जुन थैलो थियो जसमा चाहिँ अबिर केसरीहरू थियो, त्यो चाहिँ थलक्क भुइँमा खस्यो क्या। अनि खसेपछि पो म पो झसङ्ग भएँ। मम्मी बुवाहरूले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि प्रत्येक भन्ज्याङहरूमा अगाडि जाँदाखेरि चाहिँ तिमीले यस्तो त्यो ढुङ्गाको एउटा पूजा गरेका ठाउँहरू चाहिँ देख्लाउ, त्यहाँनिर चाहिँ यो अबिर चढाउनु भन्नुभएको थियो। हिजो लाकुरीमा त देख्यो, तर यहाँ कोट डाँडामा आइसक्दाखेरि चाहिँ त्यो कतै पनि देखेनौँ, हामीले पूजै गरेनौँ भन्ने मलाई लाग्यो। मैले उसलाई भने पनि, पर्वतलाई पनि, अनि छँदै थिएन त, हामीले कतै देखेकै छैन त, कसरी पूजा गर्नु र? उसले त्यो कुरालाई त्यति गहिरो रूपमा लिएन, मलाई पनि हो कि जस्तै लाग्यो, किनकि देखिएको थियो भने त पूजा गरिहाल्थ्यौँ नि, देखिएन पूजा गरेन। त्यसपछि उसले बनाएको कुरा हामी खान थाल्यौँ। हामी खाना खाँदै मात्रै थियौँ, एकै अचानक चाहिँ हामीलाई के महसुस भयो भन्दाखेरि अलिकति ठुलो हावा चलेको जस्तो सरसर सरसर सर गरेर त्यो जस्ताहरू डाङ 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 बजाएको हावा बिस्तारै त्यो हावाको वेग चाहिँ ठुलो हुँदै गएको महसुस भयो क्या। हाम्रो डर के हो भन्दाखेरि हावाको वेग ठुलो भएपछि त्यो गोठको जस्ता त यसरी खाँदाङ खाँदाङ भइरहेको छ भने बाहिर त्यो बाख्राहरूको छाप्रो जसमा चाहिँ प्लास्टिकले हाम्रो काठको तारहरूमा बाँधेर खम्बासम्म काठको खम्बामा अड्डाएका त्यो छाप्रो त उडाउँछ कि क्या हो भन्ने हामीलाई डर भयो। अचानक खाना लागेको कुरा पनि छोडेर लु बाहिर एकचोटि हेर्न जाउँ भनेर हामी बाहिर गयौँ। बाहिर चाहिँ फेरि सबै कुरा सामान्य नै थियो, कतै हावा पनि लागेको थिएन, खन्द्राङ खन्द्रुङ आवाज पनि थिएन, गोठमा पनि केही भएको थिएन। त्यो कुरा चाहिँ अलिकति अनौठो लाग्यो। तर त्योभन्दा पनि अनौठो कुरा चाहिँ के थियो भने बाहिर जति पनि बाख्राहरू थिए ती एकदमै मूर्ति झैँ चुप्प लागेर बसेका थिए क्या, कसैले छिस्त्रिक्क पनि आवाजै निकालेको थिएन। बाख्रा भेडाहरू हामीले जराउन ल्याएका त्यत्र ती 250, 275 ती वस्तुहरू कसैले पनि केही पनि आवाजै निकालेको छैन। त्यतिखेर त्यो शान्तपनले चाहिँ याद पनि भइहाल्यो यिनीहरू किन बोलेनन् भनेर। अनि कहिलेकाहीँ केही कुरामा तर्सेदेखि ठुलो आवाज आएपछि यस्तो गर्दाखेरि चाहिँ तिनीहरू तर्सिन्छन्। यसरी तर्सेको बेला आवाज नआएको बेला तिनीहरूको ध्यान भड्काउनुपर्छ, आफूले कराउनुपर्छ या त हल्लाउनुपर्छ, चलाउनुपर्छ उनीहरूलाई भन्ने कुरा हामीलाई पहिले नै सिकाइदिनु भएको कारणले गर्दाखेरि म चाहिँ एउटा लौरो बोकेर त्यो छाप्रोमा काठहरूमा ठोक्दै ठोक्दै अगाडि बढेँ। ठाक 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 गर्दै ए उरु उरु गर्दै ल खा खा घाँस खा भन्दै म अगाडि बढेँ। जब मैले त्यो आफूले लिएको लौरोले त्यो वरपर ठोक्न थालेँ, टाक्राक टुक्रुकको आवाज आयो। त्यसपछि चाहिँ बाख्राहरू पनि चलपल गर्न थाले। त्यसपछि हामी अब त्यो खाना बाँकी नै थियो पछाडि गोठमा, अनि त्यो बाख्रालाई चलाएर खानाको लागि गोठमा फर्क्यौँ। गोठमा फर्किसकेपछि हामी फेरि साधारण रूपमा नै खानासाना खाइसकेर हामी अब सुत्नुपर्छ, एकचोटि हेरौँ के छ बाहिर अवस्था, त्यसपछि सुत्नुपर्छ भनेर बाहिर हेऱ्यौँ, सबै कुरा साधारण नै थियो। त्यसपछि हामी सुत्न आयौँ। सुत्न आइसकेपछि चाहिँ हामीलाई के भयो भन्दाखेरि गफ गर्दै गर्दा अचानक चाहिँ के महसुस भयो भन्दाखेरि गुरुङ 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 चाहिँ त्यो बाख्राहरू चाहिँ भागेको हामीलाई महसुस भयो क्या। हामीले जुन छाप्रोमा त्यहाँनिर राखेको थियौँ, जहाँनिर त्यो बार लगाएर त्यो बाख्राहरूभित्र राखिएको थियो, त्यो बारै तोडेर बाख्राहरू चाहिँ भागेको जस्तो चाहिँ महसुस भयो हामीलाई। ए गोराङ रङ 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 त्यो आवाजले नै त्यो थाहा हुन्थ्यो क्या। एकैचोटि एक हुललाई त्यहाँ हामीले धपाउँदाखेरि उनीहरू दौडिँदाखेरि जुन आवाज आउँथ्यो त्यस्तै आवाज आयो। र त्यो त्यहीँ हामीले बाँधेको बारभित्र नै यदि तिनीहरू बाख्राहरू हुन्थ्यो भने त्यो आवाज आउँदैन थियो। कतैको बार भत्क्यो होला या त फुट्यो होला या त खुस्क्यो होला या हामीले ढोका लाउन सकेनौँ, तिनीहरू चाहिँ भागे क्या हो भनेर हामी अचानक राति नै उठ्यौँ र उठ्यौँ बाहिर आएर हेऱ्यौँ। बत्ती सत्ती बालेर हेर्दाखेरि बाहिर फेरि सबै कुरा शान्त नै छ, बाख्राहरू पनि नर्मल छन्, कोही केही चलेको पनि छैन। बुवाले भन्नुभएको थियो यदि जङ्गलमा हामीले जङ्गलको नियम मानेनौँ भने हामीलाई प्रेतहरूले सताउँछ। त्यसै कारणले गर्दाखेरि प्रत्येक भन्ज्याङहरूमा हामीले वनदेवतालाई पूजा गर्नुपर्छ। तर हामीले त्यो दिन बिर्सिसकेका थियौँ, त्यो पूजा कतै पनि गरेनौँ, हामीले त्यो ढुङ्गै देखेनौँ, हामीले त्यहाँ कहाँ पूजा गर्ने भन्ने कुरा नै हामीलाई थाहै भएन। फेरि हामी जोस जोसमा अगाडि बढ्दै जाँदाखेरि त्यो कुरा हामीले बिर्स्यौँ पनि। तर रातको समयमा जब हामीलाई त्यहाँनिर चाहिँ अब केही कुराले तर्साउन खोजेको, केही कुरा हाम्रो वरिपरि डुलिरहेको जस्तो महसुस भयो, हामीलाई त्यतिखेरै हाम्रो गल्ती थाहा भइहाल्यो। यदि गल्ती गरिसकेपछि त्यसबाट पन्छिने उपाय पनि बुवाले भन्नुभएको थियो। यदि प्रेत आयो राति तिमीहरूलाई तर्सायो र एकदमै दुःख दियो, त्यसले छोड्दै छोडेन भने उहाँले भन्नुभएको थियो तिमीहरूले आफूले बोकेको खुर्पाले एउटा बाख्राको पुच्छरको टुप्पो काट्नु, त्यसपछि ल हामीलाई अब दुःख नदेऊ भनेर त्यो पुच्छरको टुप्पो चढाइदिनु भनेर उहाँहरूले भन्नुभएको थियो। त्यो कुरा मेरो दिमागमा आइहालिसकेपछि मैले पर्वतलाई भने जा त भित्र गएर खुर्पा लिएर आइज, हामीलाई सायद प्रेतले तर्साउन खोज्दैछ, पुच्छर काटेर पन्छ्याउनुपर्छ। त्यसपछि पर्वतले पनि दोहोरो क्वेसन गरेन, किनकि उसलाई पनि थाहा थियो हाम्रो बुवाहरूले भनेको कुरा। त्यसपछि पर्वत भित्र गयो। ऊ भित्र गइसकेपछि म त्यो माहौल निहाल्दै थिएँ, बाहिरको त्यो बाख्राहरूको वरिपरिको त्यो जङ्गलको माहौल निहाल्दै थिएँ। त्यो जङ्गल अलिकति फरक लागिरहेको थियो, एकदमै निष्पट्ट कालो लागिरहेको थियो। पूर्णिमाको रात त थिएन, तर पनि जुन आधा आधी पनि थियो, तर त्यसको कुनै पनि उज्यालो त्यो जङ्गलमा वरिपरि केही पनि देखिरहेको थिएन। हामी बसेको गोठमा हामीले बालेको बत्तीले जति उज्यालो दिन सक्थ्यो त्यति मात्रै देखिरहेको थियो। त्यतिखेर फेरि ठुला बाल्ने बत्तीहरू पनि थिएन, रातो बल्ने झिपझिपे 25 वाटको बत्ती थियो। त्यो बत्तीले जति उज्यालो भ्याउँथ्यो त्यतिमै थियो। तर मलाई के चाहिँ महसुस भइरहेको थियो भन्दाखेरि त्यो कालो अँध्यारोले हामीलाई चाहिँ घेरिरहेको जस्तो महसुस भएको थियो। मैले त्यो सोच्दै गर्दा पछाडिबाट दौडेर पर्वत आइहाल्यो, ला खुर्पा भनेर उसले मलाई जब खुर्पा दियो त्यसपछि मैले खुर्पा आफ्नो हातमा लिएँ।
त्यसपछि म अगाडि बढेँ। म अगाडि बढेर गएर हाम्रो एउटा त्यहाँ भएका मध्येको एउटा बोकाको चाहिँ मैले पुच्छर काटेँ। थोरै पुच्छर काटिसकेपछि चाहिँ बोकालाई त दुख्यो होला, ऊ त कराउन थाल्यो, म्याम्या र मुमु गर्न थाल्यो। त्यसपछि मैले त्यो पुच्छर रगत चुहिरहेको त्यो सानो पुच्छरको टुक्रा त्यही अँध्यारो जङ्गलतिर फालिदिएँ र भने, यो लिऊ, तिमी अब हामीलाई नसताऊ, हामीलाई छोडिदेऊ। त्यसपछि केही शान्त भएको महसुस त भयो। त्यसपछि त्यसले तर्साउँछ तर्साउँदैन हामीलाई केही पनि थाहा भएन, न कुनै आवाज आयो न केही भयो, न हावा चल्यो न हुरी चल्यो। हामीले जानेको त्यति नै थियो, हामीले त्यति नै सिकाउनु भएको थियो। त्यसपछि हामी भित्र गयौँ। भित्र गएर हामी फेरि कुरा गर्दै गर्दै आज चढाइएन, पूजा गर्ने ठाउँ पनि देखिएन, त्यही भएर हामीलाई जङ्गलको प्रेतले सताए जस्तो छ भनेर हामी कुरा गर्दै थियौँ। हामीले कुरा गरी पाउँदा नपाउँदै एकैछिन चाहिँ एकदमै त्यो ठुलो बाख्रा कराएको म्या गरेर एकदमै पीडामा परेर कराएको जस्तो आवाज आयो थियो, म्या गरेर आएर हामी हत्त न पत्त बाहिर निस्किहाल्यौँ। खुर्पा मेरो हातमा नै थियो, पर्वत मसँगै बसिरहेको थियो। हामी दुवैजना हतार हतार दौडिएर बाहिर गयौँ। बाहिर जाँदा चाहिँ हामीले के दृश्य देख्यौँ भने जुन बोकाको हामीले पुच्छर काटेर त्यहाँनिर चढाएको थियौँ त्यसको त कसैले पुच्छरमै समातेर तानेको जस्तो, त्यसलाई त घिसारेर केही कुराले जङ्गलतिर लाँदै थियो। के थियो त्यो देखिएन, कुनै पनि न कालो छाया न सेतो छाया केही पनि देखिएन। तर त्यो बाख्रा त्यसको पुच्छर समातेर तानेको जस्तो गरी बाख्रा एक नासले सरर जङ्गलतिर गइरहेको थियो। त्यो देखेर भने अब हाम्रो सातो नै गयो। केही बेरसम्म एकदमै ठुलो डरलाग्दो चिच्याट त्यो बोकाको आवाज आइरहेको थियो, म्या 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 गर्दै जङ्गलभित्रभित्र बिस्तारै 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 त्यो आवाज सानो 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 हुँदै गयो र आवाज हरायो। गोठमा भएका छाप्रोमा भएका बाख्रा भेडाहरू छटपटाउन थाले, कराउन थाले, दायाँ बायाँ दगुर्न थाले। हामी के गर्ने त्यतिखेर हामीलाई केही पनि थाहा थिएन। हामीले त बुवाहरूले भने जस्तै पुच्छर काटेर चढाइदिउँ भन्नुभएको थियो, पुच्छर चढाइदिउँ। तर पनि त्यो सायद जङ्गलको प्रेत, जङ्गलमा भड्किरहेका शक्तिहरू, काला शक्तिहरू, अँध्यारा शक्तिहरू, तिनीहरूले चाहिँ हामीलाई छोडेनन्। हामीसँग अरू केही पनि उपाय थिएन, के गर्ने केही पनि थाहा थिएन। त्यसपछि हामी फेरि भित्र गयौँ। त्यतिखेर मोबाइलको जमाना पनि आइसकेको थिएन, फोनहरू कतै कतै हुन्थे तर सबैको हातमा मोबाइल थिएन। मोबाइल हुन्थ्यो भने त्यति नै खेर घरमा फोन गरेर लौ न यस्तो भयो, के गर्ने बुवा आमा भनेर सोध्नुहुन्थ्यो। तर मोबाइल पनि नभएको कारणले गर्दाखेरि त्यतिखेर के गर्ने, हामी त एकदमै दोधारमा नै पऱ्यौँ। तर अब जे भए पनि त्यो कुरालाई बिर्सिएर त्यसलाई दिमागबाट निकालेर हामीले त्यो रात त्यहाँ कटाउनु थियो। अब हामी सुत्नुभन्दा अरू केही पनि विकल्प थिएन। हामी दुवैजना ओछ्यानमा त पल्टिरहेका थियौँ, तर आँखामा निन्द्रा भने आइरहेको थिएन। पर्वतको मनमा पनि धेरै कुराहरू खेलिरहेको थियो होला, मेरो मनमा पनि निकै कुराहरू खेलिरहेको थियो। हामीले त्यो चाहिँ जतिसुकै रमाइलो गर्दै भए पनि, बोल्दै गर्दै आएको भए पनि भन्ज्याङमा त्यो चढाउनलाई, देउता भाग्नलाई, वनदेउताको आराधना पूजा गर्न चाहिँ बिर्सिन नहुने, त्यो चाहिँ बिर्सेर सायद हामीले गल्ती गऱ्यौँ। यदि त्यो हामीले ढुङ्गा कतै भेटेर वनदेउता सम्झेर पूजा गरेको भए वनदेउताले हाम्रो रक्षा गर्नुहुन्थ्यो होला। ती प्रेतहरूलाई चाहिँ हामीलाई दुःख दिनु हुँदैन थियो होला। हामीले भगवान्लाई खुसी बनाउन सकेनौँ अनि भूतहरू हाम्रो पछि लाग्यो। मलाई त्यस्तै लागिरहेको थियो। सायद पर्वतको मनमा पनि सायद त्यस्तै नै लागिरहेको थियो होला। यो सोच्दा सोच्दै निन्द्रा आँखामा आएको छ छैन पनि थाहा छैन। बाहिर सानो एउटा आवाज, गाई बाख्रा त्यो हाम्रो गोठमा थोरै मात्रै छिस्रिक्क गर्छ भने पनि, थोरै भेडा मात्रै कराउँछ भने पनि अलिकति लाग्न खोजेको निन्द्रा पनि एकैचोटि भाग्थ्यो, झसङ्ग भइन्थ्यो, बाहिर के भयो भन्ने जस्तो आवाज आउँथ्यो। त्यतिखेर न पर्वत निदाउन सकेको थियो न म नै निदाउन सकेको थिएँ। अनिदोमै रात बित्ने चाहिँ पक्का नै थियो। तर हामीलाई यति चाहिँ लागेको थियो कि अब भने केही कुराले हामीलाई नतर्साओस्, अब भने हामीलाई दुःख दिन केही पनि नआओस्, डरै डरमा रात बिताउला, तर योभन्दा बढी डर दिनको लागि अरू कुनै शक्तिहरू चाहिँ हाम्रो वरिपरि देखा नपरोस्, नछटपटियोस् भन्ने चाहिँ हामीलाई लागेको थियो क्या। तर हामीले सोच्नु र त्यहाँ हुनु दुवै अलिकति फरक। हामीले त्यो सोच्दै गर्दा अचानक टक्रक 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 गर्दै केही हिँडेर आइरहेको महसुस भयो क्या हामीलाई। त्यो टक्रक टक्रकको आवाज सुनेर मेरा पनि आँखाहरू त चौडा भइहाले, कानहरू तिखा भइहाले। पर्वतले पनि मपट्टि फर्केर हेऱ्यो। हामी आँखा आँखामा कुरा गरिरहेका छौँ कि यो के हो, के को आवाज, बाहिर एउटा आवाज त आइरहेको छ, केही कुरा हिँडिरहेको छ। र हामीलाई के लाग्यो भन्दाखेरि त्यो जुन टक्रक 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 हिँड्दै आइरहेको आवाज छ, जुन खुरको आवाज छ, त्यो त अलिकति साह्रो सतहमा टेक्दाखेरि आउनुपर्ने आवाज हो, या त काठहरूमा टेक्दाखेरि या त ढुङ्गामा टेक्दाखेरि। माटोमै यसरी टक्रक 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 के को आवाज आइरहेछ, कति भयङ्करले टेकिरह होला त्यसले, के हो हामीले केही पनि बुझ्नै सकिरहेको थिएनौँ। त्यसपछि अब हामी त्यो के हुन्छ बाहिर भनेर कुरेर बस्नुभन्दा अरू केही पनि विकल्प हामीसँग थिएन। मैले छेउमै रहेको खुर्पालाई फेरि आफ्नो हातमा लिएँ, अलिकति कसेँ, केही पऱ्यो भने सकेँ भने त्यही हातमा कसेको खुर्पाले नै हान्छु भन्ने मलाई लागिरहेको थियो। त्यसपछि केही बेर त्यो टक्रक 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 आउँदा त्यो आवाज चाहिँ हाम्रै कोठाको ढोकामा, हाम्रै गोठको ढोकामा आएर रोकिएको जस्तै महसुस भयो क्या। हाम्रो आँखाहरूले त्यही ढोकातिरै हेरेर आएको थियो, हामी केही गर्न सक्दैनथ्यौँ। एकैछिनमा के भयो, त्यो टक्रक टक्रक आइरहेको हाम्रो ढोकाकै छेउमा आएको आवाज अलिकति शान्त भयो जस्तो लाग्यो र त्यो फर्किएको जस्तो हामीलाई महसुस भयो। बिस्तारै आवाज सानो हुँदै गइरहेको थियो, फर्क्यो होला, जे थियो अब हामीलाई दुःख दिन्न होला भन्ने सोचेका मात्रै थियौँ। एकैचोटि गुरगुर टक्रक टक्रक आएर ढ्याङ ढ्याङ गरेर ढोकामा ठोक्न थाल्यो। गाउँमा हुँदाखेरि बोकाहरू बाख्राहरूको सिङ चिलाएको बेलामा चाहिँ तिनीहरू आफै पनि भित्तातिर ठोक्किन जान्थे। तिनीहरू हामीले गाडेको त्यो जुन बाख्रा बाँध्नको लागि बाँधेको राखेको किल्लामा चाहिँ टाउको जोत्न थाल्थे, उफ्री उफ्री ठोक्न थाल्थे आफ्नो टाउकोलाई त्यो भित्तामा, त्यो ढुङ्गा काठ के पाउँछ त्यसमा ठोक्न थाल्थे। त्यस्तै महसुस भयो कि बाहिरको त्यो जे छ त्यसले चाहिँ आफ्नो टाउकोलाई ब्राङ ब्राङ ढोकामा ठोकिरहेको जस्तो हामीलाई चाहिँ महसुस भइरहेको थियो। अब त हाम्रो झन् सातो नै गइसकेको थियो, हाम्रो त डरको केही सीमै रहेन। हामी त अगाडि उठेर अगाडि पनि जान सकिरहेका थिएनौँ, न हामी गएर ढोकालाई थुन्न सकेका थियौँ। यति जोडले बाहिरबाट कसैले हानिरहेको थियो, केहीले हानिरहेको थियो कि कतिखेर त्यो ढोका फुट्छ थाहा छैन, कतिखेर ढोका खुल्छ थाहा छैन। केही बेर त्यसरी डङडङ्गा डङडङ्गा हानिसकेपछि त्यो आवाज अलिकति शान्त भयो। हामी अझै पनि हेराहेरमै छौँ, हाम्रो आँखाहरू मात्रै बोलिरहेको छ, ओठबाट केही पनि शब्द निस्केकै छैन। ढोकामा केही बेर हान्न छोडिसकेपछि जब त्यो शान्त हुँदै गयो, एकचोटि ब्याङ गरेर अर्को आवाज आयो। ऊ ढोकामा छोडेर गोठको अर्को झ्यालमा गएर बजारिएको रहेछ त्यो के थियो, झ्याल फक्रक्कै खोल्यो र झ्याल खोलेपछि हामीले बाहिर के देख्यौँ भने बाहिर त त्यही बोका, हामीले चढाएको बोका, त्यसले हामीले झ्यालबाट यसरी हेरिरहेको छ कि मानौ त्यो जनावर होइन क्या, मान्छेले नै हामीलाई हेरिरहेको छ एकटकले, हामीलाई नै हेरेर क्रोधित आँखाले रिक्सले हेरे जस्तै एकनासले हेरिरहेको महसुस हुन्थ्यो क्या। अनि त्यो हेर्दा हेर्दै फेरि त्यो झ्यालमाथि चढ्न खोज्यो र त्यो भित्र आउन खोज्यो, त्यो बोका भित्र आउन खोज्यो। हामी त त्यहाँ भागा भागै हुनु परिहाल्यो, भागेर गयौँ, छिटो छिटो ढोका खोल्न खोजिरहेको थियौँ हामी, हतार हतार गरेर ढोका खोल्न खोजिरहेको थियो। ढोका त्यहाँनिर हुन्छ नि, ढोका खोलिसकेपछि बाहिर निस्क्यो, त्यो चाहिँ झ्यालबाट छिर्न खोजिरहेको छ। केही बेर एकैचोटि त छिर्ने नि त, एकदमै बल गर्दाखेरि त्यो बोकाले त्यो झ्यालबाट छिर्ने त्यो बल गरेर आएको पनि थाहा हुन्थ्यो, टाक्राक टाक्राक झ्यालको यता उता यता उता त्यो ठोकेको आवाज, काठको झ्याल भित्तामा ठोकिँदाखेरिको आवाजहरू टङ टङ आइरहेको थियो। झ्याल खोलेर हामी बाहिर निस्क्यौँ। बाहिर निस्केर भाग्ने कता, हामी त जङ्गलको बिचमा छौँ, हाम्रो त सुरक्षाको लागि भएको त्यहाँ ठाउँ भनेकै त्यही गोठ हो, तर त्यही गोठभित्र नै त्यो डर भएर बाहिर निस्किसकेपछि अब भाग्ने कता, हामीले केही पनि सोच्नै सकिरहेको थिएनौँ क्या। कता गर्ने के गर्ने भनेर हामी सोच्दा सोच्दै फेरि गुरुङ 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 त्यो दौडेर दौडेर त्यो बोका आइहाल्यो र त्यो बोकाले आएर हामीतिरै हान्न थाल्यो। त्यसले सरासर आएर मेरो खुट्टाको यस्तो तिघ्रामा ग्राममा उफ्रेर हानिहाल्यो। म त बङ्गलङ्गै पछारेँ। चोट यति दह्रो दुख्यो कि यति नमजाले दुख्यो कि अब त्यहाँ केही कुरै छैन। म लडिसकेपछि पर्वत पनि सायद आत्तियो। त्यसपछि ऊ अर्कोतिर भाग्यो। अगाडि के छ मतलब छैन, अगाडि कस्तो के छ केही मतलब छैन, म लडिसकेँ, अब म अगाडि बढ्न पनि सक्दिनँ। त्यसपछि पर्वत अर्कोतिर भाग्यो। त्यो बोकाले फेरि मलाई हान्नलाई उठेर फेरि आइरहेको थियो। मेरो हातमा हतियार थियो, म त्यसलाई अगाडि नआइज भन्ने हिसाबले त्यो हतियार चलाएका चलाइथेँ, अगाडि आउन खोज्थ्यो, म हतियार चलाउँथेँ। तर त्यो पर्वत अर्कोतिर भागिसकेपछि त्यो बोकाले चाहिँ फेरि पर्वततर्फ हेऱ्यो क्या, टाउको पर्वततिर फर्कायो। शरीर बोकाको बाख्राको भयो भने मलाई त के महसुस भइरहेको थियो भने त्यो कोही मान्छे त्यहीँभित्र प्रवेश गराएको छ, त्यसले गर्ने हाउभाउ, त्यसले हेर्ने तरिका पुरै एउटा मान्छेकै सरह थियो क्या। त्यसपछि उसले चाहिँ त्यो बोकाले चाहिँ पर्वत भएतिर चाहिँ कुद्न थाल्यो। पर्वत सरासर जङ्गलभित्र पस्यो, कहाँ पस्यो केही थाहा छैन। मेरो खुट्टाको चोट बल्ल तातो चोट उठेर चाहिँ म अब के गर्ने, कसलाई कसलाई भन्ने, कसलाई गुहार्ने, जङ्गलको बिचमा के गर्ने मलाई केही पनि थाहा थिएन। त्यसपछि भित्र गएँ। मैले के सुनेको थिएँ भन्दाखेरि आगोदेखि त सबै डराउँछन्, भूतहरू पनि डराउँछन्, आगो चाहिँ रातैभरि बालेर राख्नु, बुवाले भन्नुभएको कुरा सम्झेँ। त्यसपछि म अगेनामा गएँ। हामीले आगो त बाल्नै खोजेका थियौँ, यत्तिकै तर्काइराखेका थियौँ। त्यतिखेर हाम्रो चुल्हाहरू पनि कस्तो हुन्थ्यो भन्दाखेरि बारम्बार लाइटर राखेर बालिराख्नु पर्ने हुँदैन थियो। हामीले राति मात्रै खाना पकाएको कारणले गर्दाखेरि त्यही कोइलालाई त्यहीँ राखिराखिन्थ्यो र त्यही कोइला सल्काएर भोलिपल्ट आगो निकाल्न सकिन्थ्यो। मैले केही ढिला गरिनँ। त्यसपछि त्यो हतार हतार भित्र गएर त्यहीँ एउटा काठ खोजेर हाम्रो पुरानो त्यहाँनिर थाङ्नाहरू बेरेर एकतिर बेरेर त्यो आगो फुकी फुकी त्यो कोइलालाई फुकी फुकी त्यहाँ आगो सल्काउने कोसिस गरेँ। मैले हातमा त्यो एकतिर आगो बलिरहेको छ, त्यो लट्ठीको एकतिर आगो बालेर मैले त्यो लट्ठी पनि बोकेँ। त्यसपछि एउटा हातमा खुर्पा, एउटा हातमा त्यो आगो, त्यो बोकेर म जङ्गलतिर अब अगाडि बढ्न सोर गरेँ। किनकि अब म यत्तिकै यहीँ छोड्छु भने उता पर्वत कहाँ गयो के गयो उसको केही अत्तो पत्तो छैन, न केही, न आवाज न मान्छे। ऊ मेरो सानैदेखिको साथी, हामी कहिले पनि छुट्टिएका थिएनौँ, हामी जे पनि काम सँगै गर्थ्यौँ। हाम्रो अगाडिको धेरै हुन्छ नि, काठमाडौँ जाने, पढ्ने, काम गर्ने, सँगै सँगै अगाडि बढ्ने भन्ने हाम्रा कुराहरू हुन्थे। मलाई एकदम डर लागिरहेको थियो, डर लागिसकेको थियो उसलाई केही भयो कि भन्ने। त्यसपछि मैले त्यो आगो लिएर र खुर्पा लिएर म जङ्गलतिर पसेँ। जङ्गलतिर पस्दै गर्दा त्यो आगोले मैले हातमा समातेको आगोले जति उज्यालो दिन सक्थ्यो मैले त्यति मात्र देख्थेँ। मैले आवाज गर्न थालेँ, पर्वत पर्वत कता छस् त पर्वत? तर जङ्गलबाट केही पनि आवाजै आइरहेको थिएन। जङ्गलबाट केही पनि आवाज आइरहेको थिएन। म एक हाँसले उसलाई खोज्दै खोज्दै अगाडि बढिरहेको थिएँ। यो खोज्दै बढ्दै गर्ने क्रममा, मैले बोलाउँदै गर्ने क्रममा अचानक देब्रेतिरबाट एकदमै ठुलो चिच्याएको आवाज आयो, अया अया भनेर चिच्याएको आवाज आयो। मैले केही नसोचिकन देब्रेतिर कुदि नै हालेँ। सरासर अगाडि बढ्दै जाँदा अगाडि बढ्दै जाँदाखेरि त्यहाँनिर त्यो आवाजलाई पछ्याउँदै जाँदाखेरि त्यहाँ भुइँमा पर्वत लडिरहेको थियो। मानौ कि त्यो पर्वतको खुट्टा नै भाँचिए जस्तो गरे, सायद त्यही बोका भूतले त्यो खुट्टामा हानेको थियो, उसको खुट्टै नचल्ने भएको थियो। र त्यो एउटा कालो बोको त्यही पर्वत लडिरहेको छेउमा नै थियो, त्यसले पर्वतलाई नै हेरिरहेको थियो, पर्वत पनि त्यही बोकालाई हेरिरहेको थियो। म अलिकति पर थिएँ, तर मैले देखिसकेपछि, पर्वतलाई देखिसकेपछि मैले पर्वत म अब म यहीँ छु, आइसकेँ, हतियार छ मसँग, आगो छ मसँग भनेर म अगाडि बढ्न खोज्दा थिएँ। त्यो बोकोले यसरी आफ्नो मुख खोल्यो कि साधारणतया घाँस खानलाई त थोरै मुख खोले पुग्छ, त्यसले यसरी आँ गर्यो कि मानौ त्यसले चाहेको भए एउटा कसैलाई टोक्यो भने एक किलै मासु निकाल्देला जसरी। त्यसरी निकालेर आँ गरेर यसले झ्याप्पै सिधै गएर पर्वतको पेटमै टोक्यो। पर्वत यसरी दुःखले चिच्यायो करायो, त्यसले लाम्टै निकालिहाल्यो पेटतिरको। मैले आगो लिएर गएर त्यसलाई हान्ने कोसिस गरेँ, त्यसलाई धपाउने कोसिस गरेँ, तर त्यतिखेरसम्म पर्वत भने एकदमै छटपटाउन थालिसकेको थियो, छटपटाएर दायाँ बायाँ गर्न थालिसकेको थियो। मैले त्यहाँनिर अब गएँ, म त अगाडि गएँ, तर मैले त्यहाँ गर्न सक्ने केही पनि थिएन। मैले के गर्न सक्थेँ र? म त्यही आगो देखाएर, हातमा भएको खुर्पा देखाएर त्यो भूत हो कि बाख्रा हो कि बोका के हो त्यसलाई म चाहिँ धपाउन खोजिरहेको थिएँ। त्यो वरिपरि नै डुलिरहेको थियो हामीलाई नै हेरेर। सर्दै गर्दा मैले पर्वतलाई पनि सहारा दिनु पर्यो, त्यसबाट पनि बस्नु पर्यो, रात पनि पुरै कटाउनु पर्यो। हुँदै जाँदाखेरि त्यहीँमा हामी सर्दै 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 जाँदाखेरि त्यो छेउमा एउटा ढुङ्गा पनि हामीले देख्यौँ। दिउँसो आउँदा देखाएको थिएन, अहिले यो सबै घटना घटिसकेपछि एउटा ढुङ्गा देख्यौँ। त्यहाँ हेर्दाखेरि लाग्थ्यो कि त्यहाँ पूजा भएको थियो। हामीसँग अबिर सबिर त हामीले केही पनि बुझेको थिएनौँ, तर त्यही ढुङ्गालाई च्याप्दै पर्वतलाई त्यही ढुङ्गाको आड लगाएर त्यही ढुङ्गासँग लौ न भगवान् हामीलाई बचाइदिनुहोस्, प्रभु हामीलाई बचाइदिनुहोस्, हामीलाई चाहिँ हामीले गल्ती गऱ्यौँ, हामी तपाईँलाई पुज्न सकेनौँ, लौ न बचाइदिनुहोस्, हाम्रो रक्षा गरिदिनुहोस्, हामी यहाँ मास्न बिगार्न आएका होइन, हाम्रो रक्षा गरिदिनुहोस् भनेर हामीले चाहिँ त्यहाँ मैले चाहिँ प्रार्थना गर्न थालेँ। पर्वत त पीडामा कराइ नै रहेको थियो। त्यसपछि केही बेर प्रार्थना गरिराख्यो, त्यो बाख्रा त्यही केही बेर डुलिराख्यो डुलिराख्यो, यताउता गरिराख्यो। केही बेरपछि बिस्तारै बिस्तारै त्यो बाख्रा पछाडि हट्यो। त्यहाँबाट उठेर न पर्वतलाई कतै लिएर जाने मेरो शक्ति छ, न आफू कतै जाने शक्ति छ मेरो। मलाई त लागेको थियो कि अब चाहिँ सबै कुरा शान्त हुन्छ, अब चाहिँ केही पनि उ नहोला भनेर। त्यति नै खेर मेरो हातमा भएको आगो पनि झलक्कै गरेर निभ्यो क्या। अब जङ्गलको बिचमा त्यो अँध्यारोमा केही पनि देख्नै सकिँदैन थियो।
केहीले आक्रमण गर्थ्यो भने पनि थाहा नै हुँदैन थियो। राति अचानक नै केही कुरा आएर मलाई टाउकोमै बजारे जस्तो, बड्याङ्गै हाने जस्तो, टाउको रनक्कै रन्के जस्तो भयो। त्यसपछि के भयो मलाई केही पनि थाहा छैन। भोलिपल्ट मेरो जब निन्द्रा खुल्यो, म त त्यो एउटा आवाजले मेरो निन्द्रा खोलेको रहेछ। हिमाल, हिमाल बाबु कहाँ छस् हिमाल भन्दै एउटा आवाज आइरहेको थियो। पर्वत बाबु पर्वत। हाम्रो बुबाहरू हामीलाई खोज्दै त्यहाँ आइपुग्नु भएको रहेछ। मेरो होस आउँदा आउँदै मेरो आँखा खोल्दा खोल्दै उहाँहरूले मलाई देखेर हाम्रो नजिक पनि आइपुग्नु भयो उहाँहरू। हिमालको बुवा हिमाललाई सम्झेर उसलाई बिउजाउन खोज्दै हुनुहुन्थ्यो। मेरो बल्ल बल्ल आँखा खोलिरहेको थियो, मेरो बाबाले मलाई उठाउँदै हुनुहुन्थ्यो, मेरो बुवाले। हिमालको शरीरमा भने चोट लागेको थियो, चोट लागेर रगत एकदमै बगेको थियो। रगत बगेको कारणले उसको त्यो नै उसको अन्तिम दिन थियो। मैले आफ्नो साथी गुमाएको थिएँ। के भयो तिमीहरू कसरी यहाँ जनावरले आक्रमण गरे जस्तो छ, त्यही सोचिरहेको थिएँ सबजना। बाहिरपट्टि उनीहरूले जब मलाई गोठतिर ल्याउने कोसिस गरे, त्यहाँ कालो त्यो बोका पनि त्यहीँ पछारिरहेको थियो। त्यसलाई पनि केहीले लुछे जस्तो, जङ्गली जनावरले लुछे जस्तो गरेर त्यो त्यहीँ लडिरहेको थियो। म त राम्ररी होसमै आइसकेकै थिइनँ। मैले आफ्नो साथी गुमाइसकेको थिएँ। यो घटना आजसम्म हामीले कहिले पनि सुनेका थिएनौँ कि यस्तो घटना जङ्गलमा घट्यो भनेर। किन घट्यो, कसरी घट्यो, त्यो के थियो, हामीलाई केही पनि थाहै भएन। उनीहरूलाई के भन्ने, यिनीहरूलाई त जङ्गली जनावरले आक्रमण गरेछ भन्ने उहाँहरूलाई लागेछ। म राति जब बेहोस भएँ, मेरो शरीरमा पनि कोतारेका चिथरेका डामहरू रहेछन्। मेरो शरीर पनि काटेको रहेछ, तर मलाई त्यति ठुलो चाहिँ चोट नलागेको कारणले म आँखा खोल्न सफल भएँ। धेरै रगत बगेर पर्वतले चाहिँ आँखा खोलेन। त्यसपछि मलाई त्यो ट्रमाबाट निस्किनको लागि वर्षौँ लाग्यो। म त केही बोल्नै नसक्ने, कुरै गर्न नसक्ने जस्तो, एकदम डराउने, के भन्न खोज्यो त्यो क्षण सम्झ्यो कि त्यो क्षणको बारेमा भन्न खोज्यो कि सासै अड्केको जस्तो हुने, घाँटीमै के आएर बसेको जस्तो, अड्केको जस्तो महसुस हुने, बोल्नै नसक्ने त्यस्तो पो हुन थाले। उहाँहरूलाई चाहिँ लागेछ कि यसलाई ठुलै जनावरलाई देखेर ठुलै त्यो त्रास भएछ, होसै गुमाए जस्तो भएछ। अवस्था जे थियो त्यहाँनिर त्यो देखिसकेपछि उहाँहरूले धेरै प्रश्न पनि गर्नु भएन। बिस्तारै दिन बित्यो, वर्ष दिन, 2 वर्ष, 3 वर्ष। मैले पछि पछि बिस्तारै आफ्नो होस सम्हाल्दै गएँ। म गाउँमा नबसेर त्यसपछि काठमाडौँ पनि बस्न थालेँ। ती कुराहरू सबै बिर्सिन थालेँ। बिस्तारै म बोल्न सक्ने, बिस्तारै आँट बटुल्न सक्ने हुन थालेँ। युट्युबमा जब म यो अलौकिक घटनाहरू सुन्थेँ, मलाई लाग्थ्यो कि मेरो घटना पनि म कुनै दिन सुनाउँछु, मेरो घटना पनि म सारा दर्शकलाई सुनाउँछु। कसैले विश्वास गरून् नगरून् त्यो मलाई मतलब छैन, तर जे मैले भोगेको छु त्यो कसैले भोग्न नपरोस्। जसलाई विश्वास छैन तिनीहरूले त झन् कहिले पनि भोग्न नपरोस्, नत्र जुन लेभलको डर त्रास दिमागमा बस्छ त्यसबाट निस्किनलाई धेरै गाह्रो हुन्छ।